हामी कहाँ आएको अरे?
हामी खै ठाउँको नाम त थाहा छैन।
हामी पार्कमा आएको।
पार्क होइन।
त्यही के हो पार्क लेखेको?
पार्क होइन, यो हाइकिङ आएको।
हाइकिङ आएको तर के हो पार्क लेखेको कि त्यही भएर।
यहाँ पुल हुन्छ, यहाँ मान्छेहरू स्विमिङ गर्छ, तर आज सुक्खा छ है।
भन्नु भन्नु। ए, स्विमिङ गर्छ यहाँ?
अँ, यहाँ स्विमिङ गर्छ मान्छेहरू। स्विमिङ होल भनेर बोलाउँछ, के अरे नाम राखेको छ कि यिनीहरूले।
ए।
यहाँको मान्छेहरूले।
Hi guys, welcome to my channel. So यो भ्लग चाहिँ a day in my life kind of vlog हुन्छ। अनि आज चाहिँ हामीहरू धेरै पछि, धेरै पछि 6:30 बजी उठेको। अनि हिजो पनि एकदमै ढिलो सुतेको भएर चाहिँ एकदमै निन्द्रा लागिरहेको थियो। अनि हाइकिङ गएर चाहिँ बाटोमा आउने बेलामा त्यहीँ सुतेँ एकछिन कारमै। अनि त्यसपछि हामीहरू केमार्ट गयौँ। केमार्टमा मलाई योगा म्याट किन्नुपर्ने थियो। अनि योगा म्याट किनेर अनि ग्रोसरी सपिङ गरेर भर्खर आएको। अनि अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, केही खानुपर्ने हुन्छ। यति पिम्पल आएको छ यहाँ। बेबी, हजुरको कपाल काट्न कतिखेर जाने? दिनभरि सुतेर बसेर मकै खान लाग्छ भने। सो हामी चाहिँ रेडी भएको, अब उहाँको हेयर कट गर्न जान्छौँ। कपाल काट्न हिँडेको हामी चाहिँ होइन। यहाँ आएपछि
कपाल काट्नुपर्छ।
यहाँ आएपछि उहाँहरूले चाहिँ फर्स्ट टाइम हेयर कट गर्दै हुनुहुन्छ। हामीले लास्ट टाइम चाहिँ सँगै गरेको थियौँ। मैले ब्याङ्क बनाएर रिग्रेट गरेँ, उहाँले नि उहाँको टाइपको हेयरस्टाइल बनाउनु भएर रिग्रेट गर्नुभयो होइन। मैले आज गाडीहरू आउँदाखेरि नि भिडियो अन गरिरहेको छु, हेल्प गर्नुभयो। अनि अर्को भनेको यहाँ आएपछि अर्को एकदमै मिस हुने कुरा भनेको चाहिँ जब हामी बाहिर निस्किन्छौँ अनि एकदमै गर्मी हुन्छ, अनि त्यतिखेर चाहिँ हामीलाई हाम्रो स्कुटर र बाइकको एकदम याद आउँछ है।
याद आउँदैन मलाई, कार चाहिएको छ।
कार किनौँला नि त, के छ र पछि आएपछि। एकदमै स्कुटर बाइकमा भगवान् सरर जानुहुन्छ, तर यहाँ त्यस्तो देखिन्न।
तर गर्मी हुन्छ।
गर्मी त हुन्छ तर जे होस् हुन्छ नि। ल भन्नु, यहाँ आएपछि के के बनाउनु पर्छ अरे?
यहाँ आएपछि
हामीले के के बनाउनु पर्छ भन्दाखेरि टिएफएन बनाउनु पर्छ, अनि पुलिस चेक बनाउनु पर्ने रहेछ पहिल्यै, तर हामी चाहिँ बल्ल अहिले बनाउँदैछौँ।
टिएफएन, पुलिस चेक,
कति धेरै ठाउँमा माग्दो रहेछ कामको लागि।
कामको लागि,
अनि कामको लागि police check, bank account.
कामको लागि पुलिस चेक अनि bank account,
Bank account आउने बित्तिकै हामीले चाहिँ ब्याङ्क एकाउन्ट, टिएफएन, अनि त्यसपछि भनेको त्यो हेल्थ इन्सुरेन्सको कार्ड पनि मगाएर राख्यो भने ठिक हुने रहेछ। अनि के गरेर बेबी हामीले अरू त्यही हो है।
अरू चाहिँ गर्छ।
अनि टिएफएनको कुरामा चाहिँ हामीले टिएफएन एप्लाई गरेको 3 विक्स भइसक्यो, हाम्रो अझै पनि आएन। तर त्यसमा चाहिँ त्यो पोस्ट अफिसमा गएर लिनेवाला हुँदो रहेछ एउटा, एउटा चाहिँ घरै डेलिभर गर्ने हुने रहेछ। त्योमा चाहिँ डिफ्रेन्ट फर्म पनि डिफ्रेन्ट हुँदो रहेछ क्या है। त्यही भएर हामीले चाहिँ पहिला अर्कैवालामा फर्म भरेको भएर चाहिँ हाम्रो 3 विक्स भयो आएको छैन। त्यही भएर हामीले फेरि हिजो रिअप्लाई गऱ्यौँ। अनि त्यही हो होइन सेन्टु?
त्यही हो, के हो त।
त्यही हो, टिएफएन, ब्याङ्क एकाउन्ट अनि हेल्थ इन्सुरेन्सको कार्ड।
एक महिना पुग्न लाग्यो, अब त्यति भन्नुपर्छ।
होइन भनिदिउँ न त अहिले भनेर के होइन त। गरम भयो एकदमै है सेन्टु।
साइडमा आफै आँप फल्यो है।
यहाँ आफैको यहाँ त छैन, ऊ पर थियो उयो के को बोट रहेछ।
यहाँ चाहिँ कति धेरै आँप फल्दो रहेछ कि।
त्यही यो यहाँको नेसनल के भन्दो रहेछ यसलाई, यसको ऊ नि थियो नि अस्ति।
हेर।
त्यो स्ट्याचु जस्तो थियो नि यसको।
यो के रहेछ? अस्ति पनि यत्रो यहाँ ठुल्ठुलो भएछ कुनै त।
यो त्यो मनो।
यहाँ चाहिँ नेपालमा पाउने सबै पाउँदो रहेछ इन्डियन दोकानमा चाहिँ। त्यो यो गुन्द्रुकदेखि लिएर चाउचाउहरूदेखि लिएर सबै पाउँदो रहेछ, होइन त? सबै छ। आज चाहिँ मलाई बिरयानी बनाएर खान मन लाग्यो, सो मैले बिरयानी बनाउन लाग्छु। कस्तो हुने रहेछ। सो अघि गएर चाहिँ हामीले इन्डियन सपमा चाहिँ यहाँ सबै पाउँछ, अनि त्यही भएर बिरयानी मसला किनेको, अनि त्यसपछि चटपट मसला अनि चिकन मसला किनेर ल्याएँ। आऊ धन्दै अब चाहिँ मासु हालौँ, म म्यारिनेट गरेर राख्छु अहिले चाहिँ। अनि कोरिएन्डर पाउडर, सल्ट, टर्मरिक, अनि त्यसपछि चटपट मसला त नखोला मैले। चिकन मसला, बिरयानी मसला, यहाँ दुईवटा हुँदो रहेछ नि त यसरी। हो र, म चाहिँ यसमा एउटैमा होला, ठुलो होला भनेको। अब लसुन हालौँ। लसुन हाल्नुभन्दा पहिला म कर्ड हाल्छु। थोरै तेल पनि हाल्छु। यो त कस्तो कस्तो भयो फोन मेरो भयो, मेरो पनि भयो।
काटै।
किन काट्ने अरे? मैले चाहिँ भर्खर एउटा टिकटक बनाएँ। अब चाहिँ म बिरयानी बनाउँछु। उहाँले प्याज काटिदिँदै हुनुहुन्छ। कति नजिकबाट बनाए जस्तो भयो मलाई। यहाँ चाहिँ हामीले बिरयानी बनाउन लागेको छौँ। यहाँ चाहिँ मैले भात चामल पकाउन लागिरहेको छु। यो चाहिँ हामीले अघि म्यारिनेट गरेर राखेको चिकन। भन न। मैले खाने बेलाको पनि, हालेर खाने बेलाको पनि भिडियो गर्छु भनेर सोचेको थिएँ, तर मैले त त्यो हालेपछि खाना आतुर भएर खाइसकेपछि बल्ल अहिले पो सम्झेर कि मैले त भिडियो नै गर्नु बिर्सेछु भन्ने भयो। अनि कतिले अघि त अर्कै लुगा लगाएको थियो, अहिले अर्कै लुगा लगाएको छ भन्नु होला। अघि मेरो सबै कोख पोखेर चाहिँ मैले चेन्ज गरेको। यस्तो मिठो भएको थियो बिरयानी, यस्तो मिठो भएको थियो, सबैलाई मन पऱ्यो अरे। अनि त्यही हो, तर भिडियो गर्नै बिर्सेँ मैले। भ्लग राम्रोसँग भ्लग बनाएर भिडियो एडिट गरेर हाल्छु भनेर सोध्छु, अनि त्यस्तै यस्तै हुन्छ। तर आजको, अरू बेला पनि मिठै बनाउँथेँ मैले बिरयानी, तर आजको चाहिँ एकदमै मिठो भएको थिएछ। आनन्द आयो धेरै पछि बिरयानी खाएर।